फेरि निम्त्याउन गएँ केन्द्रीय सामाजिक प्रमुख श्री भगवान मरासिनाजी र यही हाम्रो सामाजिक स्थलबारे दुई शब्द राख्न दिन अग्रिम भागमा म निम्त्याउँदैछु।
आज अखिल विश्व गोर्खा हिन्दू धार्मिक सङ्घ मान्ले शाखाको सामाजिक स्थल हाम्रो खरितेको बारेमा सरसल्लाह गर्नु हामीले जति पनि सार्वजनिक बैठक बोलाइएको थियो, सन् उपस्थित शाखा अध्यक्ष लगायत समितिगण र यस भूमिका अध्यापक आयोजक समितिका अध्यक्ष लगायत समितिगण र अतिथिगण र हाम्रो महिला जगत र हामीहरू मान्लेमा जति पनि हामीहरू बसोबासो गरेको छौँ जनार्दन सबैमा हार्दिक अभिवादन। र आज नयाँ वर्षको दिन धेरै वर्ष अगाडिदेखि नै कल्पना गरेको मान्ले शाखाको सामाजिक स्थलमाथि खडा भई हजुरहरूको सामु दुई शब्द बोल्नु पाएकोमा अति गौरवका साथ हर्षले गदगद भइराखेको छु। म यहाँ हामीहरूमा मान्ले शाखाभित्र मनमुटाउ भइरहेको कुराहरू अलिकति छ र म त्यसलाई पाँचवटा गाउँसेनले मैले यहाँ एक्सप्लेन गर्दछु। यो जमिन किन किन्नु परेको हो, दुईमा धर्मशाला हुँदाहुँदै किन किन्नु परेको हो, तिनमा आध्यात्मिक भूमि हुँदाहुँदै किन परेको हो र यो जग्गालाई, यो जमिनलाई किन रोज्नु परेको हो र अर्को कसलाई कसरी उग्र गर्ने हो भन्ने पाँचवटा सब्जेक्टमा म जाँदैछु। र हेर्नुहोस्, हाम्रो सङ्घले शाखाहरू खोलेदेखि नै मान्ले शाखामा मान्ले शाखा धर्मशालाको प्राङ्गणमा कार्यालय खोली कार्य गर्दै आएको हो। मान्लेको इतिहासलाई हेर्ने हो भने गत 35 वर्ष अगाडि 3 कुरिया मात्रै थियो यहाँ र मान्ले शाखा मान्ले म्यौ भनौँ न म्यानमारको द्वितीय ठुलो म्यौ हो र अर्को चाहिँ हाम्रो म्यानमारको मूलमा पर्छ र यहाँ हामी सबै हामीहरू भनौँ न, हामी यहाँको एकजना पनि छैनौँ, यहाँ सबै हामीहरू अन्य शाखाको हुन्। अन्य शाखादेखि यहाँको व्यापार र छोराछोरीको पढाइ र स्वास्थ्य सुविधाको लागि हामीहरू यहाँ दिन पर दिन हामी बढ्दै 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 3 घरदेखि हामीहरू 50, 50देखि 100, 100देखि 200, 200देखि अहिले लगभग हामीले सुन्नुमा मिल्छ 600-700 कुरिया भइसक्यौँ भन्ने हामीले सुन्नुमा मिलिराखेको छ। र अझै पनि 4-5 वर्ष पछि हाम्रो यो जग्गामा यो मान्लेमा 1000 कुरिया तक हुने अनुमान हामीले लगाइसकेको छ। र जनता बढेर आएको कारणले गर्दा हामीले गत 7-8 वर्षदेखि नै धर्मशालामा हामीले कार्यहरू गर्नु हामीले सकिएन, किनभने हाम्रो जनता एउटा केही कार्य गऱ्यौँ भने 1000, 800, 1000 हुन थाले र हामीले त्यहाँ गर्नु सकिएन। हामीले बाहिर बाहिरै हामीले यो खामाहरू हामीले भाडामा लिएर हामीले कार्य गर्दै आयौँ। ठुल्ठुलो हाम्रो चाडपर्वहरू, तिजहरू, दसहराको पर्वहरू हामीले बाहिर बाहिर नै गर्दै आयौँ। त्यसलाई हेर्ने भने हाम्रो साल सालमा सौ सौ लाख खर्च भएको हामीले अनुमान गरिएको छ। र अर्को कुरा चाहिँ हाम्रो विशेष कुरा चाहिँ हामीले हाम्रो सन्तति बालबालिकाहरूलाई हामीले 2.5 महिना हामीले धर्मशालामा पढाउने गरिएको थियो। र पहिला त हाम्रो ठिकै थियो, एउटै टाइममा हामीले पास गरिन्थ्यो। पछि पछि हाम्रो धेरै हुँदै आए बालबालिका, हामीले बिहान बेलुका गरेर दुई ट्रिप हामीले पढाउने गरिएको थियो। र अहिले त्यही पनि हाम्रो धर्मशाला निर्माणको लागि तोडियो र जग्गा पनि हाम्रो हरायो नि। यो विषयमा हाम्रो सञ्चालन समितिहरू साह्रै चिन्तित भइराखेका छन् नि। त्यही कुराहरूले गर्दाखेरि यो जमिन हामीले किन्नु परेको हो भन्ने चाहिँ म हजुरहरूलाई भन्न चाहन्छु। र दुईमा धर्मशाला हुँदाहुँदै किन जमिन किन्नु पर्यो भन्ने हाम्रो कोही व्यक्तिहरूले सोधिरहेको छन्। धर्मशालामा काम त चलिरहेको छ, अझै पनि हुन्छ काम, किन किन्नु पर्यो भन्ने कुराहरू पनि आउँछ। र म हजुरहरूलाई यही भन्न चाहन्छु, हेर्नुहोस्, धर्मशाला भनेको हाम्रो पूर्वजहरूले दुखी गरिब धेरै महिनासम्म इलाज गर्ने बिरामीहरू र तत्कालीन इलाज गर्ने बिमारीहरू र हाम्रो दुःख पाएका व्यक्तिहरूलाई बसुन् भन्ने योजनाले देशभरिको हाम्रो 35वटा शाखामा चन्दा उठाएर यो निर्माण गरेका हुन् र भविष्यमा पनि यही चलन नै जानेछ। र अर्को कुरा चाहिँ हामीले धर्मशाला दुखी बिमारीहरूको बिच हाम्रो ठुल्ठुलो चाडपर्वहरू, बिहा पूजाहरू र हाम्रो सामाजिक कार्यहरू, धार्मिक कार्यहरू र अन्य अन्य विषयहरू हामीलाई यो बिरामी दुखीहरूको बिचमा हामीलाई गर्नु साह्रै अप्ठ्यारो परेको हो, पहिल्यैदेखि हामीलाई अप्ठ्यारो परेको हो। र अर्को कारण चाहिँ के छ भने र धर्मशाला हाम्रो यो हाम्रो सहरको बिचमा छ, बिचमा हुनाले हामीलाई के अरे यो घर घरमा हाम्रो मोटरहरू मोटरसाइकलहरू छ, हामीलाई मोटरहरू मोटरसाइकलहरू राख्नु पनि त्यहाँ हामीलाई पार्किङको साह्रै दुःख छ त्यहाँ, त्यही भएर पनि हामीले जमिन हेर्नु परेको हो। र धर्मशालाको निर्माण पनि भर्खर अहिले हामीले निर्माण पनि सुरु भएको छैन, लगभग 4-5 वर्ष त लाग्छ। त्यही हुनाले हामीले चाहिँ धर्मशालामा हाम्रो शाखा हाम्रो कार्य नगर्नु सकी हामीले जमिन किन्नु परेको हो भन्नु म चाहन्छु। र अर्को चाहिँ हाम्रो आध्यात्मिक भूमिमा, आध्यात्मिक भूमि पनि हाम्रो माल्यादेखि अलिक टाढै पर्छ, 10 माइल छ। र अहिले त भर्खरै जाने भने 20-25 मिनटमा पुगिन्छ। र अहिलेको समय ट्राफिक हुनाको कारण भविष्यमा हामीले अझै डबल समय लाग्न सक्दछ। त्यहाँ पनि हामीले केटाकेटीहरूलाई पुऱ्याउनु, खिलाउनु, ल्याउनु हाम्रो हुनु सक्ने कुरा छँदै छैन। त्यही भएर पनि हामीले आध्यात्मिक भूमिमा पनि हामीले गर्नु सकिएन। र अर्को कुरा यो जमिनलाई चाहिँ हामीले किन रोज्नु पर्यो, यो जमिनलाई हामीले किन रोज्नुपर्ने भन्ने कुरा चाहिँ यो जमिन हाम्रो सहरदेखि नजिक पर्छ। साँच्चै साइकलमा मोटरमा आउने हो भने हामीलाई 8-10 मिनट मात्रै लाग्छ र ठुलो छ, भाउ पनि ठिकै ठिकै छ, त्यही भएर हामीले रोज्नु परेको हो। र यहाँ आसपासमा हाम्रो नेपाली गोर्खालीहरू 60 घर तक छन्। माफ गर्नुहोस् है, नबुझेको कुरा हुनाले हाम्रो व्यक्ति कोहीले बुझेकै छैनन्। धेरै कुरा बाहिर सुन्नु मिल्छ हामीले, धर्मशाला हुँदा हुँदै, आध्यात्मिक भूमि हुँदा हुँदै किन किन्नु परेको, सहर छोडेर किन यो कुनामा आउनु परेको भन्ने कुराहरू हामीलाई धेरै कानमा परेको छ। त्यही भएर मैले अलिकति एक्सप्लेन गरेको नि यो। र अर्को कुरा चाहिँ यहाँ हाम्रो आसपासमा 50-60 घर भइसकेको छन् र यहाँको लोकेसन हेर्नुहोस्, ठुला ठुला बिल्डिङहरू भइसकेका छन्। हाम्रा बालबालिकाहरू आएर यहाँ पढ्ने हो भने पनि उहाँहरूको सुरक्षा हुन्छ। र हामीलाई जग्गा ठुलो हुनाको कारण यहाँ अघि पनि यहाँ हाम्रो भित्र पनि हाम्रो गाडीको लागि पार्किङ प्रशस्तै हुन्छ। हामीलाई अहिले घर पछि नै गाडी छ, मोटरसाइकल छ, सबैले गाडीमा आउँछन्, मोटरमा आउँछन्, मोटरसाइकलमा आउँछन् र हामीलाई एकदम यो के अरे पार्किङको चाहिँ हामीलाई आवश्यक पर्छ। त्यही कारणहरूले गर्दा पनि हामीले यो जग्गा रोज्नु परेको हो भन्ने चाहन्छु। र कोषको विषयमा म अलिकति भन्न चाहन्छु। र अहिले कोष यसलाई हामीले 7100मा किन्यो। अहिले लगभग हामीले 75 घर उठाउँदाखेरि 2800 उठेको छ नि। अझै लगभग हाम्रोमा 500 कुरिया छन्, 500 उठाउने नै हो भने हिक्मत नहार्नुहोस् है, 500 कुरिया छन्। न्यौती सबै मिलाएर हामीले उठाउँछौँ, आस्ते आस्ते हामीले सबैलाई उठाउँछौँ। र हामीले मैले भन्नु के माग्छु भने हामीहरू सक्नेहरूले पनि सकेको जति नै हामीले श्रद्धा बढाएर हालौँ, असक्नेहरूले पनि सक्दो कोसिस गरौँ भन्नु चाहन्छु नि, कोसिस गरौँ भन्नु चाहन्छु। र हामीले सबै मिलेर एकजुट भयौँ भने, हाम्रो सबै मत मिल्यो, हामीहरू हिक्मत गऱ्यौँ भने किन नहुन सक्ने छ र? हुनसक्छ। र नसक्नेहरूले पनि आजको भोलि नै दिए भन्दैनौँ हामीले, एक सालको समय छ, एक सालभित्रमा इच्छा हामीलाई दिनुहोस् नि, त्यसो गरौँ भन्नु चाहन्छु म।